समयको सुरुवाती अवस्थादेखि लिएर अहिलेसम्म जति मान्छेहरू भएछन् सबैले केही न केही विचार गरेका छन् र उनका विचारहरू अहिले पनि इथरमा ट्राभल गरिरहेछन्। किनकि मान्छेको शरीर नष्ट भए पनि मान्छेको विचार नष्ट हुँदैन कि कहिले पनि, ऊ त ट्राभल गरिरहन्छ। भनेपछि विचारहरू अनन्त छन् ब्रह्माण्डमा। विचार भनेको ऊर्जा हो, इलेक्ट्रोम्याग्नेटिक वेभ्स हो जो ट्राभल गरिरहेछ अल the time. सबै किसिमका विचारहरू, राम्रो विचार, नराम्रो विचार, क्रोधको विचार, प्रेमको विचार, सबै किसिमका विचार, हिंसाको, अहिंसाको, लाखौं करोडौं अर्बौं थट्सहरू, विचारहरूबाट निश्चित किसिमका विचारहरू मात्र मैले किन क्याच गरिरहेको छु भन्ने कुरा पनि बुझ्न इम्पोर्टेन्ट हुन्छ। किनकि मान्छेले भनिरहेको हुन्छन् नि त, मेरो माइन्डमा नेगेटिभिटी मात्रै आइरहेको छ, पोजिटिभिटी आइरहेको छैन भनेर मान्छेले भनिरहेको सुनिन्छ नि त। वास्तवमा उसले एउटै क्याटेगोरीको एउटै किसिमको त्यो नेगेटिभ थटहरूलाई मात्र किन एट्र्याक्ट गरिरहेछ, किन क्याच गरिरहेछ? त्यसको लागि हामीले आफूलाई, स्पेसली आफ्नो ब्रेनलाई हामीले बुझ्नुपर्ने हो। हाम्रो ब्रेनलाई हामीले एउटा रेडियो सेटको रूपमा हामीले बुझ्दाखेरि एकदमै फ्रुटफुल हुन्छ। त्यसपछि विचारहरूलाई हामी आफ्नो इच्छा अनुसार नियन्त्रित गर्न सक्छौँ। त्यसो भए मेरो ब्रेन एउटा रेडियो सेट, एउटा रेडियो सेटमा के हुन्छ ल भन्नु त? एउटा रेडियो सेटमा हामीहरूले धेरैवटा एफएम स्टेसनहरूबाट प्रवाहित भइरहेका जो एफएम च्यानलहरू छन्, उनका तरङ्गहरू छन् जुन आकाशमा अहिले तैरिरहेका छन्, त्यो फ्रिक्वेन्सीहरू। यदि मैले आफ्नो रेडियोको ट्युनरलाई एउटा पर्टिकुलर च्यानलको फ्रिक्वेन्सीसँग सेट गराएँ, मैले त्यही च्यानलमा बजिरहेको कुराहरू मात्र मेरो रेडियोले प्रसारित गर्न थाल्छ, ब्रोडकास्ट गर्न थाल्छ कि। कुनै एउटा पर्टिकुलर एफएम च्यानल छ, 98.2 मेगा हर्जमा जुन एफएम च्यानल अहिले बजिरहेको छ, मेरो वरिपरि 100वटा अरू एफएम च्यानलहरूको फ्रिक्वेन्सी घुमिरहेको हुनसक्छ, तर मैले 98.2 मेगा हर्जको फ्रिक्वेन्सी मात्र मैले क्याच गर्छु, मेरो रेडियोले क्याच गर्छ है। अरू सबै फ्रिक्वेन्सीलाई उसले एलिमिनेट गरिदिन्छ। जुन फ्रिक्वेन्सीमा रेडियो सेट भएको छ त्यो फ्रिक्वेन्सीको रेडियो स्टेसनलाई मात्र उसले क्याच गर्छ। अब म तपाईँहरूलाई सोध्छु, यदि मेरो रेडियोमा मैले चाहेको प्रोग्राम आइरहेको छैन, मैले आफ्नो ट्युनरलाई चेन्ज गरेर अर्को फ्रिक्वेन्सीसँग ट्युन गर्न सक्छु नि त। मेरो ब्रेन रेडियो सेट हो भने यो इथरमा जुन विचारका तरङ्गहरू घुमिरहेका छन्, मैले भनिहालेँ तपाईँलाई कि सबै किसिमका विचारका तरङ्गहरू घुमिरहेछन् यहाँ है। कोही राम्रो पनि सोचिरहेछ, नराम्रो सोचिरहेछ, कोही झगडा गरिरहेछ, कोही प्रेम गरिरहेछ, सबै किसिमका विचारहरू घुमिरहेछन् आकाशमा। तर यदि तपाईँले आफ्नो ब्रेनमा जो तपाईँलाई नेचरले, यो अस्तित्वले जो तपाईँलाई फ्री will दिएको छ, स्वतन्त्र इच्छा शक्ति जुन दिएको छ, त्यो स्वतन्त्र इच्छा शक्तिलाई प्रयोग गरेर सकारात्मकताको फ्रिक्वेन्सीलाई तपाईँ सेट गर्नुहुन्छ आफ्नो ब्रेनमा। अब जति पनि यो संसारमा, यो पृथ्वीभरिमा जति पनि मान्छे सकारात्मक सोचिरहेका छन्, उनीहरूको विचार तपाईँ क्याच गर्न थाल्नुहुन्छ, उनीहरूको फ्रिक्वेन्सी तपाईँ क्याच गर्न थाल्नुहुन्छ। तपाईँ मोटिभेसनको, इन्सपिरेसनको कुरा सोच्दै हुनुहुन्छ भने मोटिभेसन र इन्सपिरेसनकै कुराहरू तपाईँकोमा एट्र्याक्ट भएर आउँछ। तपाईँ सफलताको कुरा सोच्दै हुनुहुन्छ भने सफल व्यक्तिहरू नै तपाईँको जीवनमा आउँछन्। त्यसपछि म आफ्नो विचारलाई एउटा आकार दिएर आफ्नो जीवनलाई आकार दिन सक्छु। मेरो भाग्यको निर्माता म आफै नै हो, किनकि मलाई कसैले पनि आएर जबरजस्ती कुनै पनि विचार मेरो मनमा हाल्न सक्दैन। पहिला बाह्य परिस्थितिलाई बदलेर हामी विचारलाई बदल्छौँ भन्नु सायद हामीले उल्टो हिँड्नु जस्तो हो। पहिला विचारलाई हामीले बदल्यौँ, विचारलाई बदल्नुभन्दा पनि पहिला विचारलाई हामीले जान्यौँ, यो अस्तित्वलाई हामीले जान्यौँ, यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सको नेटवर्कलाई हामीले जान्यौँ, आफूलाई हामीले क्वान्टम एनर्जी भनेर हामीले चिन्यौँ। अहिलेको विज्ञानको भाषामा हामीले आफूलाई पनि ऊर्जा भनेर चिन्यौँ, आफ्नो ब्रेनलाई रेडियो सेट भनेर हामीले चिन्यौँ। साँच्चै नै हामीले आफ्नो जीवनलाई आफ्नो ढङ्गले हामीले जिउन सक्छौँ। मैले एउटा इक्जाम्पल पढेको थिएँ कि टोकरी राखेको छ र त्यो टोकरीमा अत्यन्तै सुन्दर सुगन्धित फुलहरू राखिएको छ। भमरा र पुतलीहरू आफै एट्र्याक्ट भएर आउँछन्। जहाँ फुल छ त्यहाँ भमरा छ, त्यहाँ पुतली छ। त्यो टोकरीमा मैले त्यो फुललाई हटाएर कुनै सडे गलेको मैले कुनै कुरा राखेँ, खानेकुरा राखेँ, अब त्यहाँ भमरा र पुतलीहरू आउँदैन।
त्यहाँ झिङ्गाहरू आउन थाल्छ। त्यो टोकरीमा मैले फुल राख्दाखेरि त्यो भमरा र पुतलीहरू आफै आउँछन् कि त्यहाँ। मैले उनीहरूलाई इन्भिटेसन दिनु पर्दैन, मैले निमन्त्रणा दिनु पर्दैन उनलाई, र मैले त्यो फुललाई हटाउने बित्तिकै उनीहरूलाई जाऊ पनि भन्नु पर्दैन, उनीहरू आफै जान्छ। मैले आफ्नो ब्रेनलाई, आफ्नो मस्तिष्कलाई त्यो टोकरीसँग दाज्ने हो भने प्रेमको, करुणाको, दयाको, कृतज्ञताको, आनन्दको, खुसियालीको, सफलताको यस्तो विचारहरू मैले राख्छु। त्यस्तै किसिमका व्यक्ति, वस्तु र परिस्थितिहरू मेरो जीवनमा आमन्त्रित हुन्छन्, आउँछन्, एट्र्याक्ट हुन्छन्। मैले उनीहरूलाई आऊ भनेर फोर्स गर्नु पर्दैन, मैले इन्भिटेसन पनि दिनु पर्दैन, आफै आउँछन्। विचार मैले राखेँ भने मनमा negative thoughts, discouragement, depression, anxiety, frustration, negativity, निराशा, हताशा, विषाद, असफलता, क्रोध, घृणा, यस्तो मैले विचारहरू मस्तिष्कमा राखेँ भने त्यस्तै किसिमको परिस्थिति, व्यक्ति र वस्तुहरू मेरो जीवनमा आकर्षित हुन्छन्। मैले आमन्त्रण गर्नै पर्दैन। आफ्नो विचारहरूमा हामीले काम गर्नुपर्ने रहेछ नि त। सबै कुरा त विचार रहेछ नि त। त्यसो भए सबै कुरा त ऊर्जा रहेछ नि त। त्यसो भए यो ऊर्जाको दृष्टिले यदि जीवनलाई हामी हेर्न सुरु गर्छौँ भने एउटा नयाँ आयामको ढोका खुल्छ हामीहरूको लागि र हाम्रो जीवन साँच्चै नै रूपान्तरित हुन्छ।